आधारभूत स्वास्थ्य केन्द्रमा आएका छौँ। अहिलेको यहाँ स्थिति के कस्तो भइरहेछ यो बारेमा हामी थोरै यहाँहरूसँग जानकारी लिन गइरहेका छौँ। स्वागत छ हजुर यहाँलाई हाम्रो यो बिआरएस च्यानलमा।
धन्यवाद।
हजुर, यहाँ चाहिँ यो आधारभूत स्वास्थ्य केन्द्रको के गर्नुभयो?
आधारभूत स्वास्थ्य केन्द्र त हाम्रो बन्द छ होइन। यो चाहिँ हाम्रो चाहिँ कमल गाउँपालिका स्वास्थ्य शाखाको हाम्रो चाहिँ सम्पर्क कार्यालय हो यो।
हजुर हजुर हजुर, यो चाहिँ कहाँबाट परिचालित छ, कुन तहबाट?
म कमल गाउँपालिका, कमल गाउँपालिकाको स्वास्थ्य शाखा को बाबुराम थुलुङ म होइन।
हजुर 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 हजुर, यहाँको परिचय चाहिँ?
हजुर, नमस्कार, म बाबुराम थुलुङ, म कमल गाउँपालिका स्वास्थ्य शाखा प्रमुख।
हजुर हजुर, अहिलेको यो जुन अब सरकारले लकडाउन घोषणा गरिसकेको अवस्था छ होइन, अब अहिले मुलुक विश्वमा अहिले एउटा यसको आक्रमणले सबै त्राहिमाम त्राहिमाम अवस्था छ भने अब नेपाल पनि यसमा अछुत रहने कुरा आएन।
हजुर,
अहिले यो कमल गाउँपालिकाको स्थिति चाहिँ कस्तो छ यहाँ हजुर?
अहिले यहाँ कमल गाउँपालिकाको स्थिति के छ भन्नुहुन्छ भने हामी चाहिँ लगभग 4-5 दिन अगाडिदेखि नै हाम्रो स्वास्थ्यको एउटा टिम छ होइन, आरआरटी भन्छ, ऱ्यापिड रेस्पोन्स टिम्स।
कि छैन?
हामी चाहिँ एकदम यहाँनिर एउटा क्वारेन्टाइन बनाएको छौँ। यहाँ हाम्रो क्वारेन्टाइनमा हामीले पहिलो भनौँ दुई
लुगाफाटा पनि अलिकति गरिदिनु, कता कता घुमेर।
कता कताबाट आए कि है?
दिन अगाडि हामीले दुईजना मान्छेहरू, भारतबाट छिरेका मान्छेहरूलाई हामीले यहाँ क्वारेन्टाइनमा राखेका थियौँ।
हजुर,
हजुर, उहाँहरू अहिले पनि हुनुहुन्छ कि छैन?
म भन्दैछु, उहाँहरू अहिले चाहिँ उहाँहरू हुनुहुन्न, उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमा उहाँहरूलाई सिफ्ट गरिएको छ।
उहाँलाई पनि सबै स्प्रे गरिदिनु त।
उहाँहरूको अभिभावकहरू आएर उहाँहरूलाई जिम्मा बुझेर लानुभएको छ।
यसो खोज्दा हुन्छ हाम्रो नरेन्द्र दाईको त खोज्नु हुँदैन र।
अनि त्यसपछि उहाँहरूलाई 14 दिनसम्म आफ्नो
नाम छ थाहा?
खोल्नु
एउटा
नरेन्द्र भने भट्टराई।
हजुर,
सेपरेट कोठामा 14 दिनसम्म उहाँलाई राख्नुपर्छ भन्ने कुराहरू उहाँहरूलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा यो स्वास्थ्य सुझाव दिएर पठाएका छौँ।
होइन, मेरो यहाँ हुँदैछ त्यो कुरा। अब यहाँ त्यसमा
हजुर, त्यस्तो कदा कदाचित होइन कसैलाई चाहिँ अब 19 कोभिड सङ्क्रमण अवस्था छ भने त्यसको लागि आइसोलेसनको व्यवस्था चाहिँ कमल गाउँपालिकामा छ कि छैन?
नचिनेर है नचिनेर है, केही थियो, केही थियो उहाँसित?
यो चाहिँ हाम्रो कमल गाउँपालिकामा चाहिँ अहिले स्वास्थ्य संस्थाहरू चाहिँ हेल्पर्स स्तरको
होइन, मलाई त मजाले चिना नचिन्नु बिरामी
होइन, मतलब त्यो छ कि छैन?
मात्रै छ अहिले।
हजुर।
हाम्रोमा अस्पताल छैन।
फर्स्टै होला, फोन गर्नु त हजुरले भरे इमर्जेन्सी नै छ कि।
अस्पताल भएदेखि हाम्रो आइसोलेसन बेड पनि हामीले तयार गर्नु पर्थ्यो। आइसोलेसन बेड चाहिँ हाम्रोमा छैन होइन।
दिनु सकेको नि फोन गरेको, उठेन भन्दै
हामीसँग स्वास्थ्य संस्थाहरू छ। स्वास्थ्य संस्थाहरूमा हामीले चाहिँ अहिले स्वास्थ्य संस्थाहरू बन्द छैन। हाम्रो स्वास्थ्य कर्मीहरू सबै नै फिल्डमा छ होइन, स्वास्थ्य संस्थामै गएर सेवा दिन्छन्।
एउटै ठाउँमा धेरैजना धेरै
अब यो हामीलाई त्यस्तो इनकेस त्यस्तो खालको लक्षण देखा पर्यो होइन, सस्पेक्टेड केस यदि आएछ भने हामीले चाहिँ आइसोलेसन वार्डको लागि हामीले चाहिँ यहाँबाट रेफर गर्छौँ।
त्यो आउनुभयो भने स्प्रे गरेर राखिदिनु।
हजुर, त्यसको अलावा चाहिँ जस्तो निजी औजार होइन, सुरक्षाको औजार जस्तो पिपिई, यसको चाहिँ व्यवस्था गाउँपालिका स्तरमा आउँछ कि आउँदैन अब?
यसको हामीले भरमग्दुर प्रयास गरेर पिपिईको चाहिँ हामीले त्यो त हाम्रो
अँ
भइसक्यो।
प्रोटेक्सनको लागि हो नि त, त्यसले गर्दा हामीले पहिलादेखि नै यो कुरो हामीले
हजुर हजुर
तिनजना बच्चाहरू रहेछ आएको, एकदम ज्वरो, रुगाखोकी सबै
गर्दै आएका थियौँ। तर हामीले सुरुमा चाहिँ पाएनौँ। तर अहिले आएर
कहाँ?
ठ्याकठ्याक लखनपुरमा अहिले छन् कि त्यही भइरहेकोमा ठ्याक्कै कोरोनाको
हामी केही भनौँ 5-6 जनाको लागि भनौँ
हजुर
सिम्टमसँग मिल्दोजुल्दो रहेछ।
न त्यो पिपिईको व्यवस्था
अँ
अनि भरे अनि मैले सोधेको, बाहिरबाट आएको समुद्री त्यो छिमेकीमा चाहिँ एकजना मान्छे आएको छ अरे, को हो भनेर चाहिँ के अब उसलाई चाहिँ लक्षण छैन र उसले कुन देशबाट आएको भन्ने पनि थाहा भएन अरे।
हामीले गरेका छौँ। तर अब अहिले सबै स्वास्थ्य कर्मीहरूले पिपिई लगाइहाल्ने चाहिँ अब अहिले त्यस्तो अवस्था त भइहालेको छैन। किनभने अब जति विदेशबाट यहाँनिर आएका छ नि र हाम्रो सम्पर्कमा आएको छ, उहाँहरू अहिलेसम्म त्यो कोरोनाको चाहिँ लक्षण देखा परेको छैन होइन।
अनि त्यो मान्छेलाई पनि त क्वारेन्टाइनमा राख्नु पऱ्यो नि त। अनि त्यो बिरामी अलि राख्दै गरौँ, बच्चालाई सिटामोल दिएर ज्वरो घट्यो नभए त रेफर गर्नुपर्छ, हामीले त धरानै पठाउने हो नि त।
यदि त्यस्तो कोरोनाको लक्षण देखा पर्यो भने हामी स्वास्थ्यकर्मीहरूले चाहिँ अब त्यो पिपिई त हामीले
सिरियसै बनिसक्छ,
अँ
अपनाउनै पर्छ।
कोरोनै नभइकन अन्य केस भए पनि सिरियस
हजुर, डाक्टर साहब, तपाईँले यो कुरा भनिराख्दा यो कुरो लुकाउनु
अँ अँ
छ भन्ने ज्वरो आएको छ सिटामोल।
अलिकति यो स्थितिमा ठिक हुन्न भन्ने हामीलाई लाग्छ, किनभने भर्खरै मात्रै हामी यहाँ प्रवेश गर्दाखेरि यहाँ एकजना स्वास्थ्यकर्मीज्यूले चाहिँ कोही एकजना यहाँ त्यस्तो सिम्टम्स देखियो भन्ने कुरो यहाँ भर्खरै मात्रै सुनियो, यो यथार्थ केही तपाईँमा आउँछ?
हजुर, ए यो चाहिँ अहिले लखनपुर स्वास्थ्य चौकीमा आइराखेको छ होइन। त्यो बच्चाहरूलाई चाहिँ ज्वरो आएको,
हजुर सर नमस्कार।
हजुर
खोकी लागेको भन्ने कुराहरू हामीलाई यहाँनिर फोनबाट कुरा भइरहेछ।
नरेन्द्रजीको फोन उठ्दैन नि, के हो?
अनि त्यसपछि हामीले भनेका छौँ उहाँहरूलाई चाहिँ सिटामल खाएर आफ्नो अब्जर्भेसनमा राख्ने, अनि ज्वरो घट्छ घट्दैन, ज्वरो घट्यो भने त्यो कोरोना नहुन सक्छ।
वार्डतिर पनि सबै छैन होइन? त्यहाँ के को ज्वरो मर्कीले नानीहरू बच्चाहरू लगेका छन् अरे 2-3 जना भन्दै।
अब के भनेको छ, कोरोनामा त केही गर्दा पनि ज्वरो घट्दैन भनेको छ, 100.4 भन्दा तल चाहिँ झर्दै त्योभन्दा उँभै जान्छ, अझ म्याक्सिमम जान्छ
हजुर, म्याक्सिमम्।
अनि त्यो के छ त्यो छिमेकमा को विदेशबाट आएको मान्छेको जानकारी लियो?
भन्ने कुरा छ। अनि यो कोरोनाले चाहिँ अब यो लङ्समा असर गर्ने भएकोले गर्दाखेरि खोकी पनि लाग्ने कुराहरू हो होइन।
छैन, अहिले बिरामी नै छैन नि।
त्यसले गर्दाखेरि त्यस्तो हाम्रो अब्जर्भेसन राख्ने, त्यसमा ज्वरो घटेन रहेछ भने हामीले तुरन्त रेफर गर्नुपर्छ
हाम्रो छ सुरक्षा समिति।
यो
ए केही गरेन
भन्ने कुरा।
बच्चाको भनिराख्दा नि डाक्टर साहब, अब जस्तो खास गरेर अहिले यो चाहिँ अहिले विश्वको तथ्याङ्क हेर्दाखेरि चाहिँ 60देखि 70-80 वर्षको वृद्धहरूमा
भनेपछि के त गर्नु? उता वार्डतिर जानु भएको छ अरे, कोहीसँग स्वास्थ्य चौकीमा
स्वास्थ्य चौकीमा सबै हुनुहुन्छ नि कर्मचारी।
र दीर्घरोगी होइन, मृगौला पीडित, श्वास प्रश्वास अब
उहाँ त्यस्तो यस्तो हो कि
ए
मधुमेह जस्तो रोगीहरूलाई भएका छन्।
त्यो त्रिवेणी चोकको रहेछ त्यो मान्छे चाहिँ,
हजुर,
एउटा निरोगी स्वस्थ मानिस
त्यो को त्यसलाई पत्ता लगाएर त्यसलाई क्वारेन्टाइनमा राख्नु
ए ल ल ल, हुन्छ हुन्छ हुन्छ।
15 वर्षदेखिको 30-40 वर्षको रेसियोभित्रको उमेरकोलाई भेट्यो भने यो बिमारबाट बाँच्ने
वार्डमै जाँदै हुनुहुन्छ अरे।
रविजीको जानुभएको छ।
कतिको सम्भावना रहन्छ?
सचिवहरूलाई के जानु?
यस्तो छ हजुर, त्यो चाहिँ कस्तो छ
सचिवहरूलाई
उहाँको जानुभएको होला नि त हाम्रो।
भन्नुहुन्छ भने हामी आफैमा हाम्रो
उहाँहरूलाई त पास पनि छैन।
त्यसरी अरू कर्मचारी त सबै हुनुहुन्छ कि।
शरीरभित्र पनि एकदम यो प्रतिरक्षात्मक शक्ति, इम्युनिटी पावर भन्छ होइन,
टिका दियो छैन
हजुर
हाम्रो इम्युन सिस्टम छ, इम्युन
हजुर।
टिका
सिस्टममा हाम्रो चाहिँ इम्युनिटी पावर चाहिँ बढी छ भने
टिका सर त उहिल्यै दौरा गइसक्नु भयो,
हो र
जुनसुकै
धेरै भइसक्यो
टिका
रोगले पनि सजिलै मार्न सक्दैन।
आउनु न टिका सर त उहिले।
त्यहाँ को
हजुर
किनभने त्यो
हुनुहुन्छ अहिले?
अहिले त सबै नयाँ नयाँ आउनु भएको छ।
इम्युनिटी पावर भनेको चाहिँ के हो भने बाह्य शक्तिलाई चाहिँ त्यसले चाहिँ
हजुरले चिन्नुभएको ऊ
ए त्यो हो न।
आक्रमण गरेर त्यसलाई चाहिँ निर्मूल बनाउने हो।
लक्ष्मण भट्टराई हुनुहुन्छ नि, हाम्रो दमकाल
र
अँ अँ
दाइ के, उहाँ हुनुहुन्छ एकजना।
त्यो शक्ति चाहिँ कुन उसमा हुन्छ
बाँसबारीबाट मलाई पनि यस्तै
एकजना
भन्दाखेरि यो
समस्या आएको थियो।
बिनो सर हुनुहुन्छ।
लगभग 15-16 वर्षदेखि लिएर होइन जवान अवस्था भनौँ न, जो 50 वर्ष
मैले त त्यहाँनिर पठाएर कुशलजीले हेरेर पठाउनु भयो। उहाँको त टन्सिलाइटिस रहेछ फेरि।
ए
टन्सिलको समस्याले एकदम
नागेका छैनन् उहाँहरूमा चाहिँ यो इम्युनिटी
होइन, यस्तो छ क्या अहिले
कडा ज्वरो आइरहेको
पावर एकदम राम्रो हुन्छ।
फेरि जसमा सबै यो सामान्यहरूले
छ हेरेर।
यो बेलामा चाहिँ
अर्थात् प्रतिरोधात्मक क्षमता उसको शरीरमा
होइन कि सबै उनीहरूलाई नजिक आउन पनि सक्दैन,
क्षमता हो, प्रतिरोधात्मक क्षमता चाहिँ उहाँहरू
यो मानसिक रूपले चाहिँ यसलाई कतिको काम गर्छ?
उनीहरूले धेरै सबभन्दा अहिले मर्ने त स्वास्थ्य कर्मी नै छ नि त, होइन त।
मानसिक रूपमा पनि यसले ठुलो असर गर्छ। किनभने जो मानसिक रूपमा चाहिँ ऊ हेरेसमेन्ट हुन्छ होइन, जो
इन्डियामै अस्ति एकजना भएछ, उनीहरूको 40,000 जना स्वाब भएछ क्या लगभग।
अर्थात् होइन, मलाई एउटा कोरोना भाइरसको चाहिँ सिम्टम्स देखियो भनेर एउटा मानसिक रूपबाट हुँदा चाहिँ यसले कत्रो प्रभाव पर्छ?
होइन, यसले प्रभाव पार्छ नि, किनभने
त्यस्तो हुँदा चाहिँ गाह्रो छ।
पुरै हाम्रो हेल्थ पोस्टमा पनि मजबुर गरेर बसेको छ।
मानसिक रूपमै ऊ कमजोरी भयो भने उसको शरीरमा भएको प्रतिरोधात्मक
नेपालबाट हामी यहाँ टिकै छैन,
फोन गरेको फोन गरेको नि, हिजो मान्छे मरेको ठाउँमै डरेर आयौँ नि।
क्षमताले कति काम गर्छ होइन। एउटा मानसिक ऊ पनि यो पनि प्रबल हुनु पर्यो रोगसँग लड्नको लागि होइन।
मान्छे त्यहाँनिर एकजना भेट्नु भएछ के तिनवटा वार्डमा रुगाखोकी ज्वरो आएको रहेछ कि, सास फेर्न गाह्रो भएर अनि पुगेर आयौँ नि।
म यो रोगलाई जितेरै छाड्छु भने उसको मनमा छ भने ऊ डराएन त्यो रोगबाट भने त उसलाई निको हुने दर चाहिँ त्यस्तो मान्छेमा धेरै हुन्छ कि।
अनि अहिले नेपालमा छैन, कसको पत्ता लगाउने, कर्मचारी केटीमा हो।
विश्वव्यापी रूपमा एउटा आक्रान्त बनाइरहेको अवस्थामा यसको उपचारको लागि कुनै पनि मेडिकल साइन्सबाट पनि यसको एउटा औषधि होइन उपचार पत्तो लागिसकेको अवस्था छैन।
अब प्राइभेट हस्पिटलले जाँच गर्दैनन् भनिहाल्यो। अनि
यसको अब सबैभन्दा पहिलो उपचार भनेको नै हामी एउटा सचेत रहनुपर्ने स्थिति हुन्छ होइन। अब यो कमल गाउँपालिकाको तपाईँ एउटा यो शाखा स्वास्थ्यकर्मी भएकोले गर्दाखेरि अहिले यो स्थितिमा चाहिँ कमल गाउँपालिका यो महेन्द्र राजमार्ग स्थितिमा चाहिँ यसबाट बच्नको लागि सरकारले लकडाउन घोषणा गरिराख्दा यसको माहौलहरू चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले यहाँबाट?
मान्छेलाई तर डर छैन, उनीहरूले त्यहाँको मास्क निस्किन्छन् क्या, अरू बेला त पुलिसले गफ लगाए जस्तो लुगा
अब सर्वप्रथम यो के हो भने हामी स्वास्थ्यको तर्फबाट होस् चाहे जुनसुकै क्षेत्रबाट होस् होइन, हामीले यो
हजुर
मान्छे घरबाट डर लाग्यो।
सङ्क्रमणबाट बच्नको लागि हाम्रो मुलुक चाहिँ इटली नहोस् भन्नको लागि हामी चाहिँ
घरको त जानु भएन।
ए अस्ति नै डर लाग्यो।
के गर्नु पर्यो भनेदेखि सबै कुरामा लकडाउन होइन। अनि यसबाट बच्नको लागि हात राम्रो धुनु पर्यो।
कोही बाहिर ननिस्किन भनेको, आउँदैन कि
यो रोग सर्नको लागि त हावाबाट त सर्ने त होइन, यो रोग सर्ने भनेको कन्ट्याक्टबाट हो
हजुर
सरकारले अलिकति ढिलो
हजुर
होइन, म्यान टु म्यान कन्ट्याक्टबाट सर्ने हो।
गर्यो कि एक महिना अगाडि नै चाइनामा महामारी फैलियो, सबै बन्द गरिदिनु भने मान्छे विदेशबाट नआएर त त्यसै आएको होला क्या।
अनि त्यसले गर्दाखेरि हामीले चाहिँ अब जुन तपाईँहरू मसँग अन्तर्वार्ता लिइरहनु भएको छ होइन, तपाईँहरू पनि लगभग 2 मिटर उताबाट मलाई लिनुपर्ने हो।
एक महिना खण्डे भने कार्तिकै अगाडि भयो नि।
किनभने म चाहिँ एकदम बिरामीहरूसँग चाहिँ घुलमिल भइरहने मान्छे हुँ होइन।
कार्तिक हो।
हजुर।
अब
अहिले पनि
एउटा चिकित्सकलाई बिमार भेट्यो भने सारा अरू पेसेन्टहरूलाई पनि प्रभाव पर्छ भन्ने खोज्नुभएको यहाँले?
यही कुरा हो, एकदम त्यो त जरुरी पर्छ। किनभने स्वास्थ्यकर्मीहरूले त अब बिरामीहरूलाई नै त हेर्ने हो नि, बिरामीहरूलाई छुने हो, हेर्ने हो होइन।
हजुर हजुर, उनकै सेरोफेरोबाट।
त्यसले गर्दाखेरि स्वास्थ्यकर्मीबाट पनि यो सर्ने सम्भावना हुन्छ होइन। अब जो सङ्क्रमित हुनुहुन्छ कोरोना भाइरसबाट, उहाँसँग हाम्रो पनि लसपस भयो होइन, हामीले के इनकेस उहाँहरूलाई छुयौँ, उहाँहरूले हामीलाई छुयो, कुनै नचाहँदा नचाहँदा पनि त्यस्तो भयो यदि भनेदेखि हामी सङ्क्रमित हुन्छौँ। यदि हाम्रो इम्युनिटी पावर राम्रो छ, प्रतिरोधात्मक क्षमता हाम्रो राम्रो छ भने हामी त्यो भाइरसलाई हामी पनि जित्न सक्छौँ, विजय हासिल गर्न सक्छौँ। अब त्योतिर नजाउँ, हामीले चाहिँ हाम्रो हात चाहिँ राम्रै मिची मिची धुौँ होइन।
धेरै सजिलो पनि लगाइदिन हुन्छ कि त्यो बाहिरले सिधै औषधि हालिहाल्नु भयो भित्र गर्न पनि सजिलो हुन्छ क्या।
यसको चरणहरू छ, 6 पटकको कम्तीमा पनि 6 पटकको चरण हामीले पार गऱ्यौँ भने जहिलेसुकै।
अनि उनीहरूले घरमा बाहिरै सफामा बाहिरै फाल्नु पर्यो, सर्फमा भिजाउनु पर्यो, कुवा कुसुममा हाल्नु पर्यो, सबै अनि नुहाएर बल्ल छोड्नुपर्छ मान्छेलाई।
र हामीले हाम्रो बालबच्चादेखि लिएर हाम्रो हजुरबुवा हजुरआमाहरूलाई पनि यो क्रिया कुरा मतलब कुरा सिकायौँ र उहाँले यो कुरा चाहिँ व्यवहारमै गर्नुभयो भने मलाई लाग्छ यो कोरोनाबाट त्यति डराउनु आवश्यक छैन जस्तो
किनभने ड्रेस लगाएर आउँदा अनि ग्लोभ्स लगाएको सरल एक्ला हुन्छ, उता
हजुर, तपाईँले यो कुरा भनिराख्दा अहिले यो कमल गाउँपालिका वडा नम्बर
लाग्छ।
सबै धुँदा पनि त
3 स्थित यहाँ धेरै ठाउँहरू टोल टोलमा नै
सबै धुनु
धेरै भए पनि त धुँदा
अहिले हात धुने व्यवस्था गरेका छन्, यसले पनि केही प्लस पोइन्ट गर्छ यसको रक्षा गर्नलाई?
हो त मान्छेलाई गाह्रो भयो।
होइन, मान्छे मेसिन त
एकदम जरुर गर्छ। त्यसैले गर्दाखेरि हामीले त्यो हात धुने व्यवस्था गरेको, हामीले हेल्प डेस्कहरू राखेको कारण त्यही हो।
आउनु त्यसो भइरहेको छ। शरीरमा मात्रै अहिले भएर अब यो
हजुर
हेल्प डेस्कबाट यस्तै हाम्रो चाहिँ
कोभिडले उता छोडिदिएला
हो हो।
जनचेतनामूलक हामीले चाहिँ उहाँहरूलाई सिकाउँछौँ होइन, हात धुने कसरी हात धुनुपर्छ र कसरी बस्ने भन्ने कुराहरू चाहिँ हामी उहाँलाई सिकाउँछौँ। अब
हजुर, तपाईँले यो कुरा भनिराख्दा नि अहिले यो जस्तै स्वास्थ्य शाखा कार्यालय यहाँ बनाउनु भएको छ होइन सम्पर्क, यसको लागि अहिलेको यो भयमय अवस्थामा चाहिँ कतिको परामर्श लिन यहाँका स्थानीयवासीहरू आइरहेछन्?
हजुर हजुर, स्थानीयवासीहरू यहाँ हामीसँग त त्यति आएको छैन होइन। एकजना विदेशबाट आउने भर्खरै अघि मलाई कन्ट्याक्ट गर्नुभयो, अनि म यहाँ आइपुगेको
लकडाउन कसरी
हजुर।
थिइनँ, अनि उहाँलाई मैले यहीँ बसिरहने सल्लाह दिएँ। अनि पछाडि म आइपुगेर मैले ढोका खोलेँ।
ए ए ए।
त्यसपछि उहाँलाई त्यही परको कुर्सीमा राखेर हामी लगभग 3 मिटरको दुरीमा बसेर उहाँसँग मैले कुराकानी गरेँ। तपाईँ कुन अवस्थामा आउनुभयो, कहाँबाट आउनुभयो, कुन एरोप्लेनबाट आउनुभयो र तपाईँको घर कहाँ भनेर मैले प्रश्न गरेँ। मेरो घर वार्ड नम्बर 6 भनेर भन्नुभयो। उहाँ चाहिँ मलेसिया जानुभएको छ, मलेसियाबाट आउनुभएको छ र उहाँ यो चैतको 6 गते घर आइपुग्नु भएको छ।
तपाईँहरू यहीँ बस्नुभयो मदन सर? यहीँ बस्नुभयो?
र मैले उहाँलाई भने तपाईँसँगलाई कुनै कोरोना सम्बन्धीको कुनै लक्षण तपाईँलाई छ अथवा तपाईँलाई ज्वरो आएको छ, खोकी लागेको छ, टाउको दुखेको छ, तपाईँलाई सास फेर्न समस्या भएको छ भनेर मैले
अँ। ए ए ए, तपाईँ कतिखेर आउनु?
म त आइ नै रहेको छु, सँगै आएको।
सोधेँ। सोद्धाखेरि मलाई त्यो केही कुराहरू छैन भने।
होइन, अहिले तर आएको छु, कतिखेर आउनुभयो आज?
अब त्यही कुरा अब उहाँले ढाँट्न पनि सक्नुहुन्छ नि त। अनि मैले चाहिँ ज्वरो छ छैन भनेर मैले हेरेँ होइन,
यही आज 10 बजे। 10देखि 5 बस्छ।
हजुर
ज्वरो 96 मात्रै थियो।
बाबुराम छोरा पनि छिटो आउनु।
हजुर
त्यसले गर्दा नर्मल टेम्परेचर हो उहाँको। अब भाइरल इन्फेक्सन भइसकेपछि त 104 होइन 0.4 आउँछ र त्यो कुनै औषधि खाँदा पनि नघट्ने भनेर भनिएको छ होइन।
म्याक्सिमम्।
म नि हिजो 2 घन्टा रहेछु घर बसेँ,
त्यस्तो खालको बिरामीहरू अहिलेसम्म मैले पनि देखेको छुइनँ।
हजुर, यो अब जाँदा जाने अन्त्यमा यो BRS channel हेरिराख्ने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई आफूले यहाँको कोही पनि यो विषयमा भयमा स्थिति हुँदाखेरि केही सुझाव दिन चाहनुहुन्छ कि तपाईँ?
मलाई त बाहिरै भेटेन। गाउँतिरै छु, चोकतिर कता कता के छ, कराउँदै हिँड्यो, के भन्दै हिँड्यो होइन।
कोद्राबारीको त मेयर ज्यूले नै बत्ती हालिदिनु भएपछि पुरै बाहिर बाहिर।
मैले के भन्न चाहन्छु भने म एज अ स्वास्थ्यकर्मीको हैसियतले अथवा यस कमल गाउँपालिकाको स्वास्थ्य शाखाको प्रमुखको हैसियतले म सम्पूर्ण नागरिकहरूलाई के
हो हो
होइन, गर्नै पर्छ हौ, त्यस्तो
भन्न चाहन्छु भने अहिले सरकारले चाहिँ लकडाउन गरेको अवस्था छ होइन।
हो
अब यो यस्तो अवस्थामा घरबाट बाहिर ननिस्किने, घरभित्रै
हो हो।
तर सुरुमा हाल्नुभएको रहेनछ क्या, पुलिसले नै गर्दैछ भन्दा पनि पुलिसले भन्दा नमानेर त्यो मान्छेले धेरै षड्यन्त्र गरेपछि चाहिँ बत्ती लगाइदिनु।
बसिरहने, आफ्नो छोराछोरी बालबच्चाहरूलाई बाहिर ननिस्किन नदिने, आफ्नो पाका बुवा आमाहरूलाई पनि घरभित्रै राखेर राम्रो राम्रो खानेकुराहरू, भिटामिनयुक्त खानेकुराहरू, पोसिलो खानेकुराहरू दिएर घरभित्रै राख्न भनेर म चाहिँ अनुरोध गर्दछु।
म त मान्छेलाई कुटाइपुगेको छैन कि।
र कसैलाई।
हस् त, धन्यवाद।